नमस्कार, म डाक्टर अर्जुन पण्डित। म आज यहाँहरूलाई नेपालमा बंगुरपालनको अबस्था,महत्व, अवसर र चुनौतीहरूको बारेमा जानकारी दिन खोजिरहेको छु। आशा छ यहाँहरूले यो पुरै भिजुअल हेरिदिनुहुनेछ। यस्तै यस्तै भिजुअलहरू आगामी दिनहरूमा पनि यहाँहरूले चाहनुहुन्छ भने तलको सब्सक्राइब आइकनमा गएर मलाई क्लिक गरिदिनु होला र साइडको बेल बटन थिचिदिनु होला। संसारका धेरै व्यक्तिहरूको लागि पोषणको महत्त्वपूर्ण प्रोटिनको स्रोत नै मासु हो। यसको विश्वव्यापी माग बढ्दो छ। विगतका 50 वर्षमा मासुको उत्पादन चौगुनाभन्दा बढीले बढेको छ। विश्वले प्रत्येक वर्ष 320 मिलियन टनभन्दा बढी मासु उत्पादन गर्दछ। तुलनात्मक रूपमा गाईवस्तु उत्पादन कार्यले भन्दा कम वातावरण प्रभाव पार्छ बङ्गुर र कुखुराले। एफएओका अनुसार प्रतिदिन प्रति व्यक्ति 20 ग्राम पशु प्रोटिन यानि कि प्रति वर्ष 7.3 किलोग्राम पशु प्रोटिनको सेवन गर्नुपर्दछ। यो क्रमशः 33 केजी खुद मासु वा 45 केजी माछा वा 60 केजी अन्डा वा 230 केजी दुधको वार्षिक सेवनबाट मात्र हासिल गर्न सकिन्छ। बङ्गुर पालनको संक्षिप्त अवस्था। करिब 9000 वर्ष अघिदेखि नै घरपालुवा जनावरको रूपमा बङ्गुर पालिएको विश्वास गरिन्छ। यसका करिब 90 नस्ल र 230 बढी प्रजातिहरू यस संसारमा पाइएका छन्। विश्वमा करिब 667.7 मिलियन बङ्गुरहरूमध्ये आधा बढी त चाइनामा छ। उसले प्रति वर्ष 55 मिलियन मेट्रिक टन पोर्क उत्पादन गर्छ। विगतका केही वर्षमा चीनको विश्व बङ्गुरको निर्यात कम हुँदै गइरहेको र युले पनि गत वर्षदेखि यस बजारमा शीर्ष निर्यातकर्ता बन्न गइरहेको देख्न सकिन्छ। संयुक्त राज्य अमेरिका पनि मुख्य निर्यातकर्ता र संसारभर बङ्गुरको आयातकर्ताहरूमा पर्छ। मेक्सिको संयुक्त राज्य पोर्कको मुख्य आयातकर्ता थियो, त्यसपछि जापान, दक्षिण कोरिया, क्यानाडा। विश्व मासु बजारमा पोर्क यानि कि बङ्गुरको मासु अग्र स्थानमा रहेको छ, जसको 40.1% हिस्सा ओगट्छ। पिग पपुलेसन यानि कि बङ्गुरको पपुलेसन धेरै भएका देशहरू क्रमशः China, European Union, United States, Brazil, Russia, Canada, Mexico, South Korea, Japan, Ukraine, बेलारुसहरू पर्दछ। अब कुरा गरौँ प्रति वर्ष प्रति व्यक्ति पोर्क र सम्पूर्ण मासुको खपत। संयुक्त राज्य अमेरिका सम्पूर्ण मासु यानि कि सबै मासुको खपतमा अग्रस्थानमा रहेको छ, जसले प्रति वर्ष प्रति व्यक्ति 100 किलो मासु खपत गर्छ, जसमा 29 किलो त बङ्गुरकै मासु मात्र पर्दछ। त्यसै गरी युरोपियन युनियन 86 किलो सम्पूर्ण मासुको खपत गर्छ भने जसमा बङ्गुरको मासुको खपत 41 केजी गर्छ। अब नेपालको कुरा गरौँ, नेपालले बङ्गुरको मासुको मात्रै खपत प्रति वर्ष प्रति व्यक्ति 1 केजी मात्रै गर्छ भने सम्पूर्ण मासुको खपत 13 केजी गर्छ। पोर्क विश्वव्यापी रूपमा सबैभन्दा लोकप्रिय मासु हो, तर कुखुराको उत्पादन सबैभन्दा द्रुत रूपमा बढ्दै गइरहेको पाइन्छ। हालका वर्ष विश्वमा प्रति वर्ष प्रति व्यक्ति सरदर 43 किलोग्राम मासु खपत भएको पाइन्छ। यो अमेरिका, अस्ट्रेलियामा 100 किलोग्रामदेखि भारतमा 5, नेपालमा 12 किलोग्रामसम्मको सबैको एभरेज हो। बङ्गुरको विश्वव्यापी उपभोग सन् 2017मा 117.35 मिलियन मेट्रिक टनबाट बढेर सन् 2027सम्ममा 131 मिलियन मेट्रिक टन पुग्ने प्रक्षेपण गरिएको छ। नेपालमा बङ्गुरको सङ्ख्याका कुरा गर्दाखेरि 74-75को डाटा अनुसार 14,35,369 रहेको छ र पोर्क उत्पादन बङ्गुरको मासुको उत्पादनको कुरा गर्दाखेरि 28,214 मेट्रिक टन यानि कि टोटल मासुको 8% मासु मात्रै पोर्क यानि कि बङ्गुरको मासुको उत्पादन भइरहेको अवस्था छ। यसले के देखाउँछ त भन्दाखेरि अबको सम्भावना नेपालमा पोर्कको सम्भावना एकदमै राम्रो देखिएको छ र यसको वृद्धिदरको कुरा गर्दाखेरि वार्षिक मासु अथवा पोर्क उत्पादनको वृद्धिदर 4% मात्र रहेको छ, जबकि बङ्गुरको सङ्ख्यामा 14%ले वृद्धि भएको छ। यसले के देखाउँछ त भन्दाखेरि हामीले पोर्क उत्पादन चाहिँ यथेष्ट मात्रामा गर्न सकिरहेका छैनौँ, यानि कि सङ्ख्या जति बढ्नुपर्ने हो सङ्ख्या पनि बढ्न सकिरहेको छैन र त्यो अनुपातमा यसको मासुको उत्पादन यानि कि पोर्क उत्पादन पनि हामीले गर्न सकिरहेका। विभिन्न जनावरमा मासुमा पाइने शक्ति र पोषक तत्त्वको अवस्था हेर्दाखेरि पोर्कमा क्यालोरी यथेष्ट मात्रामा पाइएको देखिन्छ। त्यस्तै गरेर प्रोटिन सबैभन्दा बेसी चाहिँ यसमा प्रोटिन यानि कि 100 ग्राम पोकमा 29 ग्राम भन्दा बढ्ता चाहिँ प्रोटिन पाइएको छ। फ्याटको कुरा गर्दाखेरि तुलनात्मक रूपमा यथेष्ट मात्रामा यसमा फ्याट पाइन्छ। त्यसै गरी अन्य तत्त्वहरू पनि। विभिन्न जनावरको खुद मासु यानि कि ड्रेसिङ पर्सेन्टेजको कुरा गर्दाखेरि कुखुराको मासु पछाडि बङ्गुरको मासु उच्चतम ड्रेसिङ पर्सेन्टेज भएको मासुमा पर्दछ। यानि कि 100 किलो बङ्गुर काट्दाखेरि 65 देखि 80 किलोग्रामसम्मको खुद मासु हामीले प्राप्त गर्न सक्दछौँ। उद्देश्य यसलाई तीन भागमा बाँड्न सकिन्छ। पहिलो, पाठापाठीको उत्पादन गर्ने। यसमा पोथीको बथान मात्र राखी पाठापाठी उत्पादन गर्ने र माउ छुट्याउने, उमेर पुगेपछि बिक्री गर्ने। दोस्रो, पाठापाठी तथा मासु उत्पादन गर्ने। पोथीको बथान राखी पाठापाठी उत्पादन गर्ने र उत्पादन भएका पाठापाठीलाई मासुको लागि हुर्काई आफै बिक्री गर्ने। तेस्रो, मासु मात्र उत्पादन गर्ने। पाठापाठी अरू फार्मबाट खरिद गरी मासु उत्पादनको लागि पालन मात्र गर्ने। आहारलाई मासुमा बदल्ने अनुपात फिड कन्भर्सन रेसियो अरू पशुमा भन्दा बङ्गुरमा बढी पाइन्छ। बङ्गुरको मासुमा सबैभन्दा बढी प्रोटिन पाइन्छ। तुलनात्मक रूपमा बङ्गुरले गाईबस्तुले जस्तो हरितगृहमा कम असर गर्ने हुन्छ। बङ्गुर छिटो वयस्क हुन्छ। एउटा पोथी 8 देखि 9 महिनाको उमेरमा पहिलो पटक बाली लगाउन सकिन्छ भने वर्षमा दुई पटक ब्याउँछ। ब्याउँदा प्रत्येक पटक 8 देखि 12 वटा, कहिलेकाहीँ 16, 17 वटा, 18 वटासम्म पनि पाठापाठी पाउँछ। बङ्गुर फार्म स्थापना गर्न सजिलो छ र फार्म स्थापना गर्दा खोर उपकरणहरूमा गर्नुपर्ने लगानी तुलनात्मक रूपमा कम लाग्ने हुन्छ। बङ्गुर 6 महिनामा वध गर्न लायक हुन्छ र व्यवस्थापन राम्रो भए यो उमेरमा एउटा बङ्गुरको तौल 70 देखि 100 किलो पुग्छ। बङ्गुरको जिब्रोमा करिब 15,000 भन्दा बढी टेस्ट बडहरू हुन्छन्, जबकि मानिसको जिब्रोमा लगभग 9,000। बङ्गुरलाई सबै खानेकुरा र घाँस, चारा, अन्य फिडहरू स्वाद लिएर खान यी टेस्ट बडहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। वास्तवमा बङ्गुरहरू भान्साको फोहोर, बचेको खाना र अन्य गैर पारस्परिक फिड स्टफहरूलाई मासुमा रूपान्तर गर्नको लागि सबैभन्दा उत्तम र सबैभन्दा प्रभावशाली जनावरहरू हुन्। विभिन्न किसिमका खाद्य पदार्थ उपभोग गर्न सक्ने क्षमता हुने हुनाले यसले ठूलो मात्रामा उत्पादन लागत घटाई खेर गइरहेको खाद्य वस्तु उपभोगमा टेवा पुर्याइरहेको छ। तौलको अनुपातमा बङ्गुरबाट प्राप्त हुने खाना लायक मासु बढी छ, यानि कि 60 देखि 80% सम्म छ। मासु स्वादिलो र मासुमा बोसो तथा शक्ति बढी छ। बङ्गुरको मल बाली उत्पादनको साथै माछाको आहारको रूपमा समेत प्रयोग गर्न सकिन्छ। बङ्गुरको बोसो दाना, रङ, साबुन र रसायन उद्योगहरूमा प्रयोग हुन्छ। यसको माग बढिरहेको छ। बङ्गुर छिटो बढ्छ। बङ्गुरमा गरिएको लगानीबाट प्राप्त हुने प्रतिफल रिटर्न अन इन्भेस्टमेन्ट पनि बढी छ। बङ्गुरबाट चरन क्षेत्रमा चाप नपारेरै मासु उत्पादन हुन्छ। बङ्गुरको मासु उत्पादनलाई मौसमी परिवर्तनले पनि कम असर गर्छ। बङ्गुर छिटो बढ्छ र त्यही दानाबाट भैँसी, खसी, बोका जस्ता उग्राउने जनावरहरूले भन्दा 2 गुणा बढी मासु उत्पादन गर्न सक्छ। भैँसीको तुलनामा बङ्गुरको शरीर सानो हुने हुनाले मासुको लागि बजारमा पठाउन सजिलो छ। नेपालबाट बङ्गुरको मासु तथा मासुजन्य उत्पादनहरूको निर्यात सम्भावना रहेको छ। पालनको फाइदा: आंशिक कमाइ गर्न आफ्नो फ्यामिली बिजनेसको रूपमा पनि अगाडि बढाउन सकिन्छ। बङ्गुरको मलले खेती बढाउन सकिने हुन्छ। छोटो समयमा आय आर्जन गर्न सकिने हुन्छ। साना र भूमिहीन किसानहरूलाई पनि उपयोगी हुन सक्छ। शिक्षित युवाको लागि व्यावसायिकको रूपमा अगाडि बढाउन सकिन्छ। अशिक्षित युवा तथा महिलाको लागि आय आर्जनको बाटोको रूपमा पनि रहेको। अवसर: बङ्गुर पालन नेपालमा धेरै लाभदायक व्यवसाय मध्ये एक हो। ग्रामीण क्षेत्रका गरिब जनताको जीविकोपार्जनलाई टेवा पुर्याउने साधनका रूपमा रहेको छ। 2/3 जनसङ्ख्या बङ्गुरको मासु सेवन गर्न सक्ने खालको रहेको छ। सहरी क्षेत्रमा माग दिनानुदिन बढ्दो छ। खाद्य तथा पोषण सुरक्षामा यसले टेवा पुर्याउन सक्छ। माग र मूल्य निरन्तर बढ्दो क्रममा रहेको छ। वैदेशिक लगानी तथा ठूला व्यापारिक घरानाहरूको तत्काल प्रवेश नदेखिएकोले नवप्रवेशी व्यावसायिक किसानहरूलाई उर्वर भूमिको रूपमा रहेको छ। कृषि, त्यसमा पनि पशुपालन उर्वर क्षेत्र बैंकहरूले अनिवार्य रूपमा 15% कृषि कर्जा गर्नुपर्ने नेपाल राष्ट्र बैंकको बाध्यकारी नियम भएकोले नयाँ व्यवसायीहरूलाई असाध्यै राम्रो रहेको छ।
पशु क्वारेन्टाइन प्रभावकारी बनाई स्वस्थता तथा उत्पत्तिको प्रमाणपत्र अनिवार्य गरिएको, जसले गर्दाखेरि नवप्रवेशीहरूलाई असाध्यै राम्रो हुन गएको छ। कृषि बिमा तथा विभिन्न साना ठुला अनुदान, यो पनि एउटा राम्रो अवसर। चुनौतीहरू अवश्य पनि चुनौतीहरू पनि छन् यसमा। आहार व्यवस्थापन सबैभन्दा ठुलो चुनौती, लगानी व्यवस्थापन अर्को चुनौती, त्यसै गरेर रोग निदान र पशु चिकित्सा सेवाको चुनौती, कामदार तथा मानव संसाधनको उपलब्धता, चौपाया ढुवानी, नवीनतम प्रविधि, प्रशोधन उद्योगहरूको कमी, बजारीकरणमा उचित व्यवस्था नभएको, बङ्गुर पालन सम्बन्धी राष्ट्रिय मापदण्ड नभएकोले नेपालबाट मासु तथा मासुजन्य उत्पादनहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा पठाउन कठिनाई परिरहेको आदि यसका चुनौतीहरू हुन्।